एकता नभएको परिवार टुक्रिन थाल्छ कि आफै, कहाँ जान्छ कहाँ जान्छ कहाँ जान्छ, लथालिङ्गै हुन्छ, भताभुङ्गै हुन्छ। अनि हामी चाहिँ एकतामा रहन जरुरी छ र एकताले चाहिँ हामीलाई विजय बनाउँछ। तपाईँ जस्तो सुकै समस्याहरू पनि तपाईँले हल गर्न सक्नुहुन्छ। एकता छैन भने तपाईँ कुनै कुरामा सफल हुन सक्नुहुँदैन। तपाईँको परिवारमा, जीवनमा परमेश्वरको उपस्थिति छैन। परिवारभित्रैमा हामी कुरा काट्न थाल्यौँ भने नि त्यो परिवार आशिषित होइन। आजको वचनको शीर्षक छ कि एकताले विजय गराउँछ अरे। के रे? एकताले विजय गराउँछ। अघि नै नि एक थुकी सुकी सय थुकी नदी हुन्छ अरे क्या, होइन? एक्लैले गर्दाखेरि त्यो काम वर्षौँ लाग्न सक्छ, महिनौ लाग्न सक्छ, तर धेरैजना मिलेर गर्यो भने के हुन्छ, त्यो काम चाहिँ छिटै सकिन्छ नि, होइन? अनि हामी छिटै गर्न सक्छौँ क्या। त्यसै नै गरेर नि एकताले विजय ल्याउँछ। एउटै हातले हामी केही गर्न सक्दैनौँ नि, होइन? गर्न सके तापनि के हुन्छ, ढिलो हुन्छ क्या। जब हाम्रो दुईवटा हात हुन्छ भने छिटो काम गर्न सक्छौँ। हामीले सुन्छौँ नि त, एक हातले ताली बज्दैन, एक हातले ताली बजाएर देखाउनु त कसैले सक्छ? सक्दैन। ताली बज्नको निम्ति दुई हात चाहिन्छ भनेको एकताको जरुरत छ क्या। त्यसैले हेर्नुहोस् है, तपाईँ र म जे कुरामा नि एकतामा रहेर हामी काम गर्छौँ भने नि जुनसुकै कामहरू पनि हामी विजय हुन्छौँ, त्यो कामहरूमा हामीले सफलता हासिल गर्छौँ। अनि यो विजेता एकता भनेको नि परिवारबाट सुरुवात हुनुपर्छ प्रियहरू। एकता कहाँदेखि सुरु हुनुपर्छ? परिवारबाट, श्रीमान श्रीमतीबाट सुरुवात हुनुपर्छ। जब हाम्रो एकता भएको, जब हामी एकतामा हुन्छौँ, हाम्रो परिवार के हुन्छ? बलियो हुन्छ। कसैले केही गर्न सक्दैन कि हल्लाउन सक्दैन, त्यो तेर्सो व्यक्ति चाहिँ भित्र छिर्न सक्दैन। जब तपाईँको एकता हुँदैन नि, तपाईँको एकता नभएको परिवार टुक्रिन थाल्छ कि आफै, कहाँ जान्छ कहाँ जान्छ कहाँ जान्छ, लथालिङ्गै हुन्छ, भताभुङ्गै हुन्छ। अनि हामी चाहिँ एकतामा रहन जरुरी छ र एकताले चाहिँ हामीलाई विजय बनाउँछ। तपाईँ जस्तो सुकै समस्याहरू पनि तपाईँले हल गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले एकताले कसरी विजय गराउँछ भन्ने कुरा चाहिँ हामी आज बाइबलबाट हेर्नेछौँ। एकताले विजय गराउँछ, होइन? आजसम्म तपाईँ एकतामा हुनुहुँदैन होला, एकातिर त परिवार एकातिर थियो होला, तपाईँ एकातिर हुनुहुन्छ होला, तर आजबाट तपाईँ एकतामा रहन थाल्नुहोस्। सानो कुरा पनि एकतामा गर्नुहोस् क्या। खाना खाने कुरा पनि आज हामी के खाने भन्ने कुरा नि एकता हुनु जरुरी छ। परिवारहरू नि एकै ठाउँमा बसेर आनन्दले खानुहोस् क्या। जब पाक्छ नि, के त एकतामा खाएको होइन, सबैसँग बसेर खाएको कति मिठो हुन्छ क्या। हाम्रो कसैको बानी हुन्छ, जोसुकै आयो साल्यो खायो गयो। हामी के गर्छौँ? एकतामा रहन्छौँ। त्यो चाहिँ हामी अभ्यास गरिराखेका छौँ। अनि किन एकताले चाहिँ विजय गराउँछ। जब हामी एकतामा रहन्छौँ भने तपाईँले हरेक चुनौतीहरूलाई नि पार गर्न सक्नुहुन्छ क्या। आज मेरो श्रीमान मसँग हुनुहुन्छ, हामी एकतामा छौँ। अनि यहाँ बाइबलले पनि भन्छ, येशू प्रभुले नि भन्नुहुन्छ, तिमीहरू दुईजना मेरो नाउँमा भेला भयो भने म तिमीहरूको माझमा हुनेछु भनेको के त? त्यहाँ चाहिँ एकता भयो, दुईजनाको सहमति भयो, अनि एकता भयो, दुईजनाले पनि गर्न सकिने भयो। त्यही भएर हामीले चाहिँ मानिस एक्लो रहन असल छैन भनेर नि आदमको निम्ति हब्बा तयार पार्नु भएको क्या परमेश्वरले। सुरुमै उहाँलाई चाहिँ थाहा छ मानिस एक्लो रह्यो भने के हुन्छ, पागल होला, डिप्रेसनमा जाला, यही मान्छे पनि हराउला भनेर। त्यही भएर हाम्रो श्रीमान श्रीमती होइन जोडीको रूपमा परमेश्वरले खदा बनाउनु भएको छ, एकता होस् भनेर क्या। एकता नहुने परिवार के छ, त्यसको भविष्य नै चकनाचुर भएको छ। छोराछोरीको पनि उनीहरूको अवस्था पनि के भएको छ, बेहाल भएको छ नि। जब श्रीमान श्रीमतीमा मेल छैन भने के हुन्छ, डिभोर्स हुन्छ, टुक्रिन्छ, अनि छोराछोरीहरूको भविष्य पनि बेहाल हुन्छ, असल हुँदैन क्या। ए यस्तै रहेछ, बाउ भनेको पनि त्यस्तै रहेछ, आमा भनेको पनि त्यस्तै हुन्छ, घिरा उनीहरूलाई चाहिँ घिरा हुन्छ क्या। त्यही भएर एकतामा रहन जरुरी छ। एकतामा रह्यो भने परिवार पनि असल हुन्छ। तपाईँ असल हुनको निम्ति तपाईँ पहिला राम्रो बनिनुपर्छ। एकतामा हुनको निम्ति नि सबैभन्दा पहिला मबाट सुरुवात गर्नु पर्यो क्या, म राम्रो हुनु पर्यो। पहिला हामी के गर्छौँ त, हाम्रो बानी, तिमी यो कुरामा सुधार, तिमीले यो बानी हटाऊ, तिमी यो गर भन्ने अरूलाई के लेक्चर दिन त यति सजिलो हुन्छ। आमामामा यो खाऊ यो नखाऊ ए गर्नलाई मेरो श्रीमान चाहिँ गतिलो छैन, मेरो श्रीमती नै छैन, यस्तो यस्तो सुधार गर भन्न थाल्छौ क्या। तर कहिले हामीले आफूलाई हेरेका छौँ म भित्र कति कमी कमजोरीहरू छ भनेर? कहिले यसरी सोच्नुहोस् क्या। जब तपाईँले सोच्नुहुन्छ, तपाईँको कमी कमजोरीलाई हटाउनुहुन्छ, अनि तपाईँमा त्यो महसुस हुन्छ, अनि तपाईँ के हुनुहुन्छ, तपाईँ बल्ल एकतामा रहन खोज्नुहुन्छ क्या। नत्र भने यो यस्तै छ, योसँग छुट्टिन पाए, योसँग त छुट्टिएरै बस्न जाति भन्न थाल्नुभयो भने तपाईँले कहिले पनि त्यो भन्ने व्यक्तिले नि आफ्नो कमी कमजोरीहरूलाई महसुस नगरेको त्यो व्यक्ति त्यस्तैको त्यस्तै हुन्छ। हामीमा त्यो घमण्ड हुन्छ क्या। हामी सबै कुरामा नि हामी मबाट सुरुवात हुन पर्यो, एकता मैले ल्याउनु पर्छ, परिवारमा चाहिँ मैले एकता बनाउनु पर्छ भन्ने हामीमा भावना हुनु पर्यो। सासूमा, बुहारीमा, छोरामा, छोरीमा, हरेकमा चाहिँ त्यो भावना हुनु पर्यो। अनि मैले नै बिगारेको छु, मैले केही देखेँ भने आज भोलि अरूलाई यो भन्न आउँदैन क्या, ए मैले नै बिगारेँ होला होइन भन्ने, आफूले गरेको छैन र पनि मैले नै गरेँ होला, अटोमेटिक रूपमा मेरो मुखबाट त्यस्तै आउँछ। किन? पवित्र आत्माले भन्यो। त्यो भयो भने के हुन्छ, एकता आउँछ नि नानीहरूसँग। यो यस्तो गरेन नि, के त्यसले उस्तो गरेन नि, यिनीहरूले बिगारे भन्नुभन्दा नि मैले नै होला, मैले बिर्सेर होला भन्दै सकिहाल्यो, एकता भयो नि। कसैले गल्ती गरेको छ भने नि के हुने भयो, आत्मगलानी हुने, ए मैले गरेको त उहाँले भन्नुभएको छ, ओहो यस्तो गर्नु हुँदो रहेछ भन्ने कुरा नि पश्चाताप नि हुन्छ क्या है। त्यही भएर हामी पहिला नि आफू सुध्रिनु पर्यो क्या, अरूलाई सुधार गर्नुभन्दा पहिला आफू सुध्रिनु पर्यो। अरूले गल्ती गर्दैछ भन्दा नि मैले गरेको होला भनेपछि त्यसलाई आत्मगलानी होस् क्या, त्यसलाई फिल होस्, आमा मैले गरेको यस्तो, अरू समाजको अगाडि पनि त्यही भन्न थाल्नुहोस् क्या, अनि एकता हुन्छ। हामी के गर्छौँ त, मैले गरेको छैन, म मात्रै ठुलो, म मात्रै जान्ने, मैले मात्रै बुझेको छु, मैले भनेको मात्रै ठिक भन्न थाल्यो भने त्यसमा परिवारमा कहिले पनि एकता आउँदैन। एकता हुनुको साथ के हुन्छ, झन् टुक्रिँदै जान्छ, पर पर जान्छ होइन। बल्ल बल्ल एकता भए जस्तो त होला, तर त्यहाँमा चाहिँ यति तितो पिरो हुन्छ नि, त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। जुन घरमा एकता छैन त्यो घरमा परमेश्वरको उपस्थिति हुँदैन प्रियहरू। जुन घरमा नि एकता छ नि, दुईजना मात्रै, धेरै खोज्नु भएको छैन, दुईजनामा पनि एकता भयो भने त्यस परिवारमा त्यो सम्बन्धमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ क्या। त्यही भएर तपाईँको घरलाई नि, तपाईँको जीवनलाई नि परमेश्वरको उपस्थिति हुने जीवन बनाउनुहोस् क्या, घर बनाउनुहोस्। अनि जब परमेश्वरको उपस्थिति हुन्छ नि, तपाईँलाई आनन्द शान्ति हुन्छ क्या। हामी अघि कुरा गर्दै थियौँ बिहान, हामी एकतामा छौँ, हामी कतिजना 4-5 जना घरको परिवारहरू बस्छौँ र पनि हामीमा यो फलानुको यो ढेस्कानुको भन्ने हुँदैन क्या, सबै एउटै जस्तो लाग्छ हामीलाई, एउटै छौँ हामी। एकजना घट्यो भने पनि आमामा आधै घटे जस्तो लाग्छ क्या, त्यस्तो महसुस। अनि हाम्रो खुसी घर गयो भने केही खान पर्यो भने ओहो आजको दिन यो खुसी किन जानु परेको होला, उनी त छुट्टै नि हामीले भन्छौँ क्या, हामीले मिस गर्छौँ। किन? त्यो चाहिँ एकतामा हुनु हो, हाम्रो परिवार हो। उनी चाहिँ आज यो खानाबाट अलि मिठो भोजनहरू होइन, यी खानाबाट उनी चाहिँ वञ्चित भए त यो त नगर्नुपर्ने थियो, गरिहाल्यो होइन, यस्तो हुने क्या। के हो एकताले चाहिँ त्यस्तो बनाउँछ फेरिहरू। त्यही भएर एकताले विजय गराउँछ। कसरी गराउँछ भन्ने कुरा प्रस्थानमा जानेछौँ हामी, बाइबलबाट हेर्ने हो होइन। बाइबलबाट हामी बाइबलभन्दा बाहिर बोल्यो भने चाहिँ झुटो हुन सक्छ, त्यही भएर हामी बाइबलबाट जाउँ। प्रस्थान 17 8देखि 16 हेर्नेछौँ है त। यहाँ चाहिँ मोसा हारुनको विषयमा छ। मैले यो वचनलाई अर्कै रूपले अस्ति नै पनि भनिसकेको छु। आज चाहिँ एकताले विजय गराउँछ भन्ने कुरा परमेश्वरले देखाउनु भएको कारणले हाम्रो मण्डलीमा परिवारमा चाहिँ यो जरुरी भएको कारणले चाहिँ आज परमेश्वरले यो देखाउँदै हुनुहुन्छ। सबैले निकाल्नु भयो भने आमेन भन्नुहोला। प्रस्थान 17 8मा चाहिँ यसो छ कि तब अमालेकीहरू आएर रपिदिममा इस्राएलीहरूमाथि आक्रमण गरे रे। अमालेकीहरू आएर रपिदिम भन्ने ठाउँमा के गरे? इस्राएलीहरूमाथि आक्रमण गरे। आक्रमण नि तपाईँको घरभित्रको परिवारले गर्दैन, बाहिरको तेर्सो पक्षले गर्छ। विचार गर्नुहोस्, तपाईँको एकतालाई खल बनाउनको निम्ति विचार गर्नुहोस् है, आक्रमण गर्छ। कसले कुरा लगाइदिन्छ, तेरो सासूले यस्तो भन्थ्यो, तेरो बुहारीले यस्तो भन्थ्यो, तेरो छोरोले यस्तो भन्थ्यो, आमामा के हो त? त्यो आक्रमण हो तपाईँको एकतालाई खल बनाउन। किन उसलाई थाहा छ हामीले यो परिवारलाई एकतामा राखेन भने जित्छौ भन्ने कुरा छ क्या, यसको मनमा फातो राख्यो भने यो हुन्छ भन्ने कुरा क्या। अनि कतिपय अवस्थामा हाम्रो के हुन्छ त, घरभित्रको कुरालाई नि हामी बाहिर प्रचार गर्ने बानी हुन्छ क्या। मेरो घरमा यो भएन त्यो भएन यो गर्छौँ, तर चाहिँ मै सुध्रिनु पर्ने कि भन्ने कुरा चाहिँ हामी जान्दैनौँ क्या, होइन? हामी सुधार गर्नुपर्छ कि भन्ने कुरा हामी जान्दैनौँ। अनि के गरिन्छ यहाँ चाहिँ अमालेकीहरू आएर के गर्यो त, इस्राएलीहरूमाथि रपिदिम भन्ने ठाउँमा आक्रमण गरे। तपाईँको जीवनमा, तपाईँको वैवाहिक जीवनमा, तपाईँको परिवारमा पनि यसरी नै आक्रमण भएको हुनसक्छ। आक्रमण गरे भनेको छ। अब के गरे त? अनि 9मा अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म दादाको टाकुरामा खडा हुनेछु रे क्या। हेर्नु त, लडाइँ परिराखेको छ, आक्रमण गरिराखेको छ। मोसाले के भन्दैछन् त यहोशूलाई, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसँग युद्ध गर्न जाऊ भन्दैछन् क्या। कसलाई?
यहोशूलाई। कसले? मोसाले। युद्ध भएको छ, अनि के गरे त, म पनि जान्छु भनेनन् कि उनी के गरे त, तिमी जाऊ भने क्या। अनि जब जाऊ भने नि, अनि तिमी आजै जाऊ, तर मैले चाहिँ के भनेछ नि, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खदा हुनेछु भन्छन् मोसाले। हेर्नुहोस् है, परिवारमा पनि यस्तै एकता चाहिन्छ क्या। कतिले खाना बनाउने होला, कतिले गोठो धन्दा गर्ने होला, कतिले सेवकाई गर्ने होला, कतिले बारीको काम गर्ने होला। हामीमा यो एकता छैन क्या। अलि उमेर पुगेको होला खाना पकाउने होला, अलि वयसको होला बाहिरको काम गर्ने होला, अलि के होला त्यो काम गर्ने। यहाँ हेर्नुहोस् त मोसाले कसरी बाँड्दैछन्। आज तपाईँ र मेरो घर परिवारमा नि यो कामको बाँडफाँड हुन जरुरी छ क्या। हामी सब काम गर्न सक्छौँ, हामीले त यो सक्दैनौँ भन्ने त हाम्रो बहाना हो। जब हामी सक्दैनौँ भन्छौँ नि त्यो परिवारमा नि मेलमिलाप हुँदैन, लडाइँ हुन्छ, तुत हुन्छ, फुत हुन्छ, अनि त्यसमा चाहिँ के हुँदैन, सफल हुँदैन। अनि के गरे त मोसाले, म चाहिँ लौरो लगेर डाँडाको टाकुरामा गएर खदा हुनेछु पो भने। त्यतिखेर येशूले भन्न सक्थे नि, ए तिमी हाम्रो अगुवा भएर त्यो युद्धमा गएर हामीलाई दोहोऱ्याउने ठाउँमा, हामीलाई सिकाउने ठाउँमा तिमी डाँडाको टाकुरामा जाने, अनि म मात्रै किन लड्न जाने नि, जान्न भन्न सक्थे नि। तर भनेका छैनन् क्या। आज हामी के गर्छौँ, आज हामी परिवारमा त्यस्तै भएर नि धेरैजनाको परिवारहरूमा नि अझै मेलमिलाप छैन, सधैँ झगडा रिस। तपाईँहरूको पिर छ क्या? हाम्रो घरमा त्यस्तो पिर रिस भन्ने छँदै छैन। हामी आफ्नो आफ्नो काम गर्छौँ, कसको के काम हो हामी आफै जानेका छौँ क्या। गर्दा गर्दै थाहा हुन्छ नि, कसले खाना पकाउने, कसले बिहानको खाना पकाउने, कसले चाहिँ पर्स्यौला सोर्ने, कसले चाहिँ के घाँस काट्ने, के घाँस, आफ्नो आफ्नै टाइम छ, मिलाउँछौँ हामी। बेलुकी नै हामी खाना खाँदै गर्दाखेरि हामी त्यो भाग लगाउँछौँ। आज हेर्नु त किन यहाँ पनि भाग लगाएको छन् नि मोसाले, हो कि होइन भन्नु त? लडाइँ भइसक्यो भनेको छ। आज धेरै परिवारमा यो छैन क्या। अनि हामी के गर्छौँ, एउटाले मात्रै रतेको छ रतेको छ भने त्यसलाई रिस उठ्दैन र? उठ्छ नि त काम गर्यो भने। मण्डलीमा पनि त्यही हो। आज मण्डलीमा परिवारमा एक्लै गोरुले चाहिँ जोतेको छ जोतेको छ, थाक्छ क्या, अगुवा थाक्छ, त्यो परिवारको व्यक्ति थाक्छ, त्यसमा कमजोरीहरू हुन्छ, थकानहरू हुन्छ। आज हामी सबै मिलेर गर्नु पर्यो क्या। बाहिरको काम, भित्रको काम, हरेक कामहरू हेरचाह गर्ने, केटाकेटीहरूलाई हेर्ने होइन, ड्रेसहरू धुने, हरेक कुरा हामीले मिलाउनु पर्छ। हाम्रो आफ्नो आफ्नो छ। दुईवटा केटीले के गर्छन्, उनीहरूले शुक्रबार आयो भने त्यहाँको सबको ड्रेस धोएर सलल्ल पार्ने होइन, खाना बनाउने बिहान, स्कुल खाजा बनाउने, स्कुल जाने। हामी के गर्छौँ, आफ्नो आफ्नो काम ट्याक ट्याक गर्छौँ। कोही पर्स्यौला सोर्न जाने होला, कोहीले अर्को घाँस काट्ने होला, कोहीले अर्को घाँस काट्ने होला। हामी आफै छौँ। हामी कोही परिवार भएन भने पनि हामी डराउँदैन, त्यो काम चाहिँ हामी मजाले सम्हाल्न सक्छौँ। तपाईँको घरमा यो कामको बाँडफाँड छ कि छैन? यदि छैन भने तपाईँको घरमा एकता छैन। एकता छैन भने तपाईँ कुनै कुरामा सफल हुन सक्नुहुँदैन। तपाईँको परिवारमा, जीवनमा परमेश्वरको उपस्थिति छैन। परिवारभित्रैमा हामी कुरा काट्न थाल्यौँ भने नि त्यो परिवार आशिषित होइन, आशिषित होइन। हामीले लुकाउन जान्नुपर्छ। हामीले नि परिवारले गल्ती गरेको कुरा नि उसको गल्तीहरू, कमजोरीहरू औलाइदिनुपर्छ। हामीले के गर्यो भने बोलाएर भन्छौँ, तिमीहरूको यो बानी हटाऊ, तिमीहरूले यो मोबाइल नलजाऊ, मोबाइल नहेर धेरै। हामी घर परिवारभित्रै भन्छौँ, बाहिर गएर भन्दैनौँ नि। परिवारभित्रै के गर्छौँ, त्यो कमजोरीलाई औलाइदिन्छौँ। जब औलाउँछौँ नि त्यसले चाहिँ स्वीकार गर्नुपर्छ। अनि स्वीकार गर्यो भने परिवारमा मेलमिलाप हुन्छ। त्यही कुरा बाहिर गएर भन्यो भने कति नराम्रो हुन्छ होइन। बाहिर गएर कुरा काट्यो भने अनि हामी चाहिँ पछाडि, परिवारको पछाडि पनि होइन क्या, त्यही व्यक्तिको अगाडि हामी बोल्न सक्नु पर्यो है। अनि 10मा तब मोसाले तिनलाई भने बमोजिम येशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। हेर्नु त, मोसाले भन्दा बित्तिकै नि यहोशूले माने र गएर लडाइँ गर्न थाले क्या, सिङ्गो इजरायलीलाई बचाउनको लागि। आज तपाईँले तपाईँको परिवारलाई बचाउनु छ भने नि तपाईँ लड्न जरुरी छ क्या। कसैको नि मिठो पकाउने वरदान होला, कसैको चाहिँ होइन सेवाकाई गर्ने वरदान होला। मण्डलीमा अघि हामीले कति कुरा गर्यौँ नि त क्रिसमसको कुरालाई लिएर, त्यो एक्लैले गर्न गाह्रो हुन्छ नि। हामी थोरै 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 गऱ्यौँ भने के हुन्छ, सक्छौँ क्या है। कोहीले के गर्छ, वचन प्रचार गर्ने, कसैले आराधना गर्ने, आराधना पनि मै गर्छु, वचन पनि मै प्रचार गर्छु, मण्डली पनि मै सफा गर्छु, विश्वासीलाई भेट्न नि मै जान्छु, विश्वासीको फोन पनि मै उठाउँछु भन्यो भने के हुन्छ, पागल हुन्छ, डिप्रेसनमा जान्छ, कमजोर बन्छ है। यहाँ के गरेको छ, यहाँ कामको बाँडफाँड गरेको छ। त्यही भएर उनीहरू के गरेछन्, यहोशू चाहिँ लड्नमा सिपालु थिए, त्यही भएर कहाँ गएको छन्, लडाइँ गर्न गएका थिए। हामी मण्डलीमा धेरै जसो मण्डलीमा के गर्छौँ त, हाम्रो सिप अनुसार वरदान अनुसार हामी अगाडि गएका हुन्छौँ। यहाँ अघि आराधना गए होइन, आज फेरि भेटायो भन्दै आराधना प्रशंसा गरे नि, किन त? वरदान भएको कारणले। जो पायो त्यही आउन सक्दैन नि, रिस गरेर पनि, त्यो रिस गरेर पनि कुनै अर्थ पनि छैन फेरि, किन? वरदान अनुसार चलाउने हो क्या। अनि मैले यहाँ वचन प्रचार गरिराखेको छु, मेरो काम के हो त? वचन प्रचार गर्ने, उत्साह दिने काम हो। अनि कतिजना हुन्छ आर्थिक व्यवस्थापनलाई हेर्ने, कतिजना हुन्छ अरू कामहरू गर्ने होइन, कति अगुवाहरू हुनुहुन्छ फोनहरू रिसिभ गर्ने उठाउने, मैले भ्याउँदैन भनेर क्या। हेर्नुहोस् है, आज त्यसरी नै नि यहाँ चाहिँ तपाईँ र मलाई नि यो एकतामा हुनको निम्ति नि यो वचनले हामीलाई उत्साह दिन्छ क्या। एकतामा हामी रह्यौँ भने विजय हुन्छौँ भन्ने कुरा। यदि मण्डली हामी विजय हुन चाहन्छौँ, परिवार विजय हुन चाहन्छौँ भने नि हामी एकतामा हुन जरुरी छ। श्रीमान श्रीमतीमा नि झगडा गरेर, परिवारमा झगडा गरेर, लफडा गरेर नि केही कुरा पाउनु हुँदैन। एक अर्काको विरुद्धमा कुरा काटेर नि केही पाउनु हुँदैन। प्रियहरू, तपाईँले बरु कमी कमजोरीहरूलाई देखाइदिनुहोस्, तपाईँको यो यो बानी छ, तिम्रो यो यो बानी छ, हटाऊ। यसले चाहिँ भोलि अनि त्यो व्यक्तिले गर्छ, महसुस गर्छ, आहा भनेर। बाहिर जाँदाखेरि चाहिँ राम्रो भन्नु। त्यही यहाँ पनि के गर्यो त, मोसा मात्रै एक्लै डाँडाको ताकुरामा गएनन्, मोसासँगै को गए त? हुर र हारुन पनि गएको छन् ताकुरामा। किन? उनीहरूलाई थाहा छ मोसा चाहिँ किन त्यो डाँडा खोज्दैछन् भन्ने कुरा नि अगुवालाई थाहा भयो, हुर र हारुनलाई थाहा छ क्या। यहोशूलाई एक्लै पठाएका छन् लड्न, उनीहरूलाई यहोशूले एक्लै लडाइँ गर्न सक्छ, ती मानिसहरूलाई कन्ट्रोल गर्न सक्छ, ती फौजहरूलाई उसले चाहिँ कन्ट्रोल गर्न सक्छ भन्ने कुरा नि मोसा हुर हारुनलाई चाहिँ विश्वास छ क्या। त्यो विश्वासयोग्य हुनुपर्छ। आज मैले के गरेको छ, यो मण्डलीमा वचन प्रचार गर्नको निम्ति म कुनै ठाउँमा गएँ भने मैले हाम्रो पास्टर हरि छन्त्याललाई यहाँ भन्यो भने ममा विश्वास हुनु पर्यो नि त। विश्वासको साथ ममा विश्वास भएको कारणले मैले उहाँलाई यो टाइम दिएको हुन्छु। अनि यहाँ क्वायर ग्रुपमा बस्ने हामीले रश्मिलाई, एलिसालाई होइन, दिपनालाई, सुरेन्द्रलाई मैले अब क्वायर, तिमीहरूले चाहिँ क्वायर ग्रुप सम्हाल किन भनेको थाहा छ नि, विश्वासको कारणले गर्दा। किन उनीहरूले चाहिँ गर्न सक्छन्, उनीहरूमा चाहिँ त्यो क्षमता छ है भनेर। अनि मैले कहिले पनि उनीहरूलाई रेखदेख गर्न आउँदैन नि त, यिनीहरू गर्न सक्छन् कि सक्दैनन्, यिनीहरूले सिकेछन् कि सिके छैनन्, मैले हेर्दैन। किन? मलाई चाहिँ पूर्ण रूपमा भरोसा छ, विश्वास छ उनीहरूको काबिलियत क्षमता चाहिँ क्वायर ग्रुपलाई सम्हाल्न सक्छन् भन्ने हेतुले। अनि यहाँ पनि के गरेका छन् त, हुर हारुन र मोसा डाँडाको ताकुरामा गए भने त्यो यहोशू चाहिँ एक्लै लडाइँमा गए। अनि उनीहरूलाई चाहिँ यहोशू एक्लै गए बिचरा, उसले जित्छ कि हार्छ भन्ने कुरा छैन क्या। उनीहरूलाई विश्वास छ कि जित्छ यहोशूले, किनभने यहोशूमा चाहिँ त्यो लडाइँ गर्ने क्षमता छ भन्ने। अनि उनीहरूले चाहिँ मोसालाई किन साथ दिए थाहा छ? यहाँ कुरा बुझ्नु चाहिँ तिनजना किन डाँडामा गए भन्दा नि येशू प्रभुले नि यो कुरा बुझ्नु भएको छ। त्यही भएर के भनेको छ, दुईजना सहमति भएर माग्यौ भने म तिमीहरूलाई दिन्छु भन्नुभएको छ क्या। अनि सहमतिको प्रार्थना चाहिन्छ भन्ने कुरा नि हुर र हारुनलाई थाहा थियो, त्यही भएर उनी मोसाको साथमा गए। अनि उनीहरूलाई थाहा छ कि मोसा चाहिँ त्यत्तिकै डाँडामा गएर यहोशूले लडाइँ गरेर कतिजना सेना मर्यो त्यो होइन, उता अमालेकीका फौजहरूलाई यहोशूले कसरी मार्छ भनेर हेर्न जान लागेको होइन नि त। डाँडामा गएर उनी चाहिँ प्रार्थना गर्नलाई गएको हुन् क्या, परमेश्वरको उपस्थितिमा। किन तलै बस्दाखेरि त हल्ला आउँथ्यो होला, त्यो लडाइँ झगडा गर्दै गर्दा होइन हल्ला हुन्छ नि, ओए गर्ने आया भन्ने आच्चा भन्ने, यहाँ अहिले पो लडाइँ हुन्छ, बन्दुक आउँछ, गोलाहरू झर्छ। अनि के हुन्छ, डाँडामा गयो भने शान्ति हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ। त्यही भएर मोसालाई थाहा थियो। अनि उनी चाहिँ कहाँ गए त, डाँडामा गए। अनि यो कुरा चाहिँ कसले बुझ्यो त, हुर र हारुनले बुझे। आज मण्डलीमा यो बुझ्न जरुरी छ, आज परिवारमा तपाईँले बुझ्न जरुरी छ। यदि तपाईँले बुझ्नु भएन भने एक दिन तपाईँको परिवार टुक्रिन्छ, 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 कहिल्यै पनि एकतामा आउन सक्दैन। आज हामी परमेश्वरले नि तपाईँलाई जाति जातिहरूलाई एकतामा राख्न बोलाउने भएको मान्छे आज तपाईँकै परिवारलाई सम्हाल्न सक्नु भएन भने कसरी जाति जातिहरूलाई तपाईँले एकतामा राख्न सक्नुहुन्छ होइन? यो कुरा हेर्दै हुनुहुन्छ, हेर्नुहोस् है। त्यही भएर हामी नि आफ्नो पास्टरको अगुवाको भावनालाई बुझ्नुपर्ने हुन्छ क्या। आज यो ठाउँमा जान्छु भनिसकेपछि उहाँको नै केही न केही उद्देश्य छ, हामी चाहिँ जानुपर्छ, एक्लो गराउनु हुँदैन भन्ने कुरा चाहिँ उनीहरूले जाने क्या। अनि 11मा मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे रे। हेर्नु त, मोसाको हात कति खतरा हात रहेछ होइन। के गर्थे रे त, मोसाले हात उचाल्दै गर्दाखेरि इजरायलीहरू जित्थे रे। अब यो हात उचालेको उचालेको त कति मिनटसम्म राख्ने त, 5 मिनट भयो भने, 2-3 मिनट भयो भने हाम्रो हात थाक्छ क्या। अनि हात थाक्यो भने के गर्छ? झर्छ। जब झर्थ्यो नि, जब मोसाको हात तल झर्थ्यो नि, फेरि अमालेकी अरू शत्रुले फेरि जित्थे अरे क्या। हेर्नु त, हात उचाल्नु भनेको हामी के गर्छौँ? हात उचाल्दै परमेश्वरको उपस्थितिमा जानेछौँ, हात उचाल्दै परमेश्वरलाई महिमा दिनेछौँ भनेको के रहेछ त? हात उचाल्नु भनेको त विजयको प्रतीक रहेछ। प्रभु म सबै रोगबाट विजय भएँ, म अशान्तिबाट विजय भएँ, होइन, हरेक कुराबाट विजय भएँ भनेको रहेछ क्या परमेश्वरले देखाउनु। हामी दाराको प्रार्थनामा जान्छौँ नि, के यो कुरा झुटो रहेछ र? मोसा पनि दाराको प्रार्थनामा गए, मोसालाई त दाराको प्रार्थनाको जरुरत पर्यो, येशू प्रभुलाई नि दाराको प्रार्थनाको जरुरत पर्यो भने के तपाईँ र मलाई पर्दैन? पर्छ नि, होइन? के गर्यो त? जब हात उचाल्थे इजरायलीहरूले जित्थे, जब हात तल झार्थे होइन, थाक्थे, अनि के गर्थे त? अमालेकीहरूले जित्थे अरे। अनि 12मा जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे रे। आमेन। हेर्नुहोस् है, अगुवाले नि जहिले पनि विजय भएको चाहन्छ क्या। तपाईँको मैले नि हाम्रो मण्डलीका हरेक विश्वासीहरू नि सबै समस्या दुःख कष्टमा विजय भएको चाहन्छु क्या है। अनि यहाँ मोसाले पनि के चाहन्थे त? इजरायलीहरू विजय भएको चाहन्थे त्यो लडाइँमा। यदि तपाईँ त्यो लडाइँमा विजय हुन चाहनुहुन्छ भने तपाईँले नि हात थाम्न जरुरी छ। कुरा काट्ने होइन, अगुवा पास्टरको कुरा काट्ने होइन, साथ दिनु पर्यो क्या, साथ दिनु पर्यो। जब तपाईँले साथ दिनुहुन्छ नि तपाईँ विजय हुनुहुन्छ। अनि अगुवा थाकेको तपाईँले देख्नुपर्छ, तपाईँले बुझ्नुपर्छ अगुवालाई के कुराको कमी भएको छ, तपाईँले बुझ्न जरुरी हुनुपर्छ क्या बस्दै गर्दाखेरि होइन। के गरे त उनीहरूले चाहिँ हुर र हारुनले चाहिँ मोसा थाकेको देखे, अब हात तल झऱ्यो भने अब हाम्रो अगुवा थाक्नुभयो, अब उहाँलाई चाहिँ हाम्रो सहायताको खाँचो छ भनेर बस्नको लागि ढुङ्गा ल्याइदिए। अनि मोसालाई ठ्याक्क राखे, उभिएको उभे गर्न बिहानदेखि बेलुकीसम्म उभिन सक्छ मान्छेलाई? अहिले के गर्न सक्दैन, आराधनामा नि आधा घन्टा उभिएर परमेश्वरलाई महिमा दिन पनि सक्दैनौँ हामी। तर यहाँ त के त बिहानदेखि बेलुकीसम्म उभिनु पर्ने। अनि मोसा चाहिँ थाकेर उनीहरूले ढुङ्गामा बसाले, अनि एउटाले चाहिँ दायाँ हात उचाले, अर्कोले चाहिँ बायाँ हात उचाले क्या, उचालेर थामिराखे। किनभने उनीहरूलाई थाहा थियो कि यो हात चाहिँ हामीले माथि राखिराख्यौँ भने चाहिँ यो चाहिँ विजयको हात रहेछ, परमेश्वरलाई प्रशंसा चढाएको हात रहेछ, हामीले चाहिँ हाम्रो अगुवाको हातलाई चाहिँ तल झार्न दिनु हुँदैन भन्ने कुराहरू चाहिँ उनीहरूले बुझेर स्थिर गराए क्या। आज हामी मण्डलीमा नि एक्लैले हामी सोच्यौँ भने गऱ्यौँ भने हामी सबै कुरामा हार्छौँ प्रियहरू। त्यही भएर मण्डलीमा नि हामी सबैजना चाहिँ सहमति एकता हुन जरुरी छ। जब हामी एकतामा रहन्छौँ नि, हामी अरू मानिसहरूलाई नि, अरू मानिसहरूले नि तपाईँलाई, तपाईँको राज्यलाई होइन, परमेश्वरको राज्यलाई नि पछ्याउन थाल्छन् क्या। आज हामीमै एकता छैन, तपाईँ कुरा गर्दै काट्दै थाल्नुहुन्छ भने होइन, कतिजनालाई क्या, कतिजनाले यो कुराहरू गर्छ क्या, परमेश्वरलाई त म त धेरै दिएँ जस्तो लाग्दो रहेछ नि, दिनुपर्छ गर्नुपर्छ भन्दै कुरा काट्दै हिँड्नुहुँदो रहेछ क्या। यो परमेश्वरले जबरजस्ती मागेको छैन नि त। यो चाहिँ यो भनेको के हो त? तपाईँले हात थामेको होइन क्या, कुरा काटेको हो है। त्यही भएर होइन क्या, उनीहरूमा के भएन त, साँचो सन्देश गएन नि त। दिनुपर्छ, आहा कमाइ गरेको आधै दिएपछि त के खाने भन्न थाल्छ नि त। पहिला हामी वचन नबुझ्दा त 10%, 100%मा 10% दिन त हामीलाई हात काम छ अझै पनि कतिजना विश्वासीलाई होइन, जम्मा 100% हो क्या। 10,000मा 1,000 परमेश्वरलाई दिने, 9,000 त हामीसँगै हुन्छ नि, र पनि हामीलाई के को लोभ आएको, बुझाउन सक्नुपर्ने थियो। तर हामी के गर्छौँ त, झन् उल्टै, अँ त नि दिनुपर्छ, बरु चाहिँ त्यही ठिक छ, 10,000 कमाइ गर्दा 10,000 त रहन्छ, बरु चाहिँ हामी चर्चमा आयो भने त 10,000मा 1,000 दिनुपर्छ चर्चलाई, बरु चाहिँ तिमीहरू चाहिँ ठिक छ, त्यही पूजा गर मूर्ति गर भन्ने विश्वासी हामी छौँ। अनि कहाँबाट यो त्यो एकता हो? होइन नि एकता त। अनि उनीहरूलाई बुझाउन सक्नु पर्यो नि, हामी त 10,000मा कमाइ गऱ्यौँ, 10,000 कमाइ भयो भने 1,000 परमेश्वरलाई दिन्छौँ। किन भन्दा नि परमेश्वरले हामीलाई यो यो कुराबाट छुटकारा दिनुभएको छ, त्यही कारणले उहाँलाई आदर गर्छौँ। अनि त्योबाट नि हामीले चाहिँ यो यो ठाउँमा लगानी गर्छौँ, यो यो मानिसहरूलाई सेवा दिन्छौँ भनेपछि बुझ्दैन र, जस्तै नपरेको अबुझ मूर्ख मान्छेले नि बुझ्न थाल्छ। अनि चाहिँ हामी चाहिँ गर्छौँ दिनपर्छ आधै सम्पत्ति रे। आफ्नो ज्यान मर्न लाग्थ्यो होइन, आफ्नो ज्यान मरिसकेको थियो, जीवन पाएको थाहा छैन, उसलाई चाहिँ अझै त्यही पैसा दिनुपर्छ भन्ने कुरै, अनि अरूलाई असल सुसमाचार सुनाउन सकेको छैन।
दिनु दिने होइन क्या, पास्टर र अगुवाले कता खान्छन् खान्छन्, हामीले त देखाउन नि देखाउँदैन। कतिजनाले त यस्तो भनेको पनि सुनेको छ होइन। अनि के भयो त, त्यो चाहिँ अगुवाको हात थामेको भयो र भएन नि त, मण्डली के हुन्छ, दुर्घटनामा जान्छ। त्यही भएर नि हामी होसियार रहौँ क्या। हेर्नु त, हुर्रा हारुन जस्तै व्यक्तिहरूको खाँचो छ अहिले हरेक मण्डलीमा। परिवार पनि यही हो, तपाईँ हुर्रा हारुन बनेर परिवारलाई थाम्नुहोस् क्या। नबुझेको होइन कुरा लगाउँदैछ भने त्यो कुरालाई चाहिँ तपाईँले विस्तृत रूपमा मिलाएर सम्झाउन थाल्नुहोस्, परिवारलाई भेला गराउनुहोस्, एकतामा राख्नुहोस् अनि मजाले सम्झाउन थाल्नुहोस्। तपाईँको घरमा नि झै झगडा र अशान्ति छ भने परमेश्वरको उपस्थिति छ भनेर झुटो गवाही नदिनुहोस्, त्यहाँ हुनै सक्दैन। कति पनि तपाईँको एकजना परिवारमा नि एकजनाको हृदय दुखेको छ भने परमेश्वरको त्यहाँ उपस्थिति हुन सक्दैन। तपाईँले गरेको महिमा प्रशंसा नि व्यर्थैमा खेर जान्छ क्या। तपाईँले बुझ्नुहुन्थ्यो भने त त्यसको हृदयका इच्छाहरू बुझ्न सक्नुहुन्छ नि त, दुखाइहरू बुझ्न सक्नुहुन्छ नि त है। त तपाईँहरू मण्डलीको हुर्रा हारुन बन्नुहोस्, परमेश्वरको यो इच्छा छ क्या, मोसालाई सपोर्ट गर्ने हुर्रा हारुन र यहोशू जस्तो बन्नुहोस् भन्ने। अनि हेर्नुहोस् त 13मा, अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते अरे। के गरे त? अमालेकीलाई फौजलाई जिते। हुर्रा के त मोसाले डाँडामा को ताकुरामा गएर हात उठाएको भरमा, अनि मोसाको हातलाई कसले थामे त? हुर्रा हारुनले थामेको कारणले गर्दा के गरे त? अमालेकीहरूको फौजलाई चाहिँ तरबारले जिते रे क्या। आमेन। म यहीसम्म पढ्न खोजेँ किनभने जितेको यहीसम्म छ। प्रभुलाई महिमा भएको होस्। यदि तपाईँहरू पनि जित्न चाहनुहुन्छ भने के गर्नु पर्दो रहेछ? एक अर्कासँग हामी सम्बन्ध राख्नु पर्दो रहेछ। यसले त गर्दैन, केही पनि गर्दैन होइन क्या, त्यसको चाहिँ वरदानै त्यही हो भनेर हामीले सपोर्ट गरौँ क्या, सहायता गरौँ। त्यस्तै गरेर तपाईँले नि मर्कुस 2:1-12 हेर्नुभयो भने नि त्यहाँ चाहिँ पक्षघाती निको पारिएको छ। कस्तो पक्षघाती भन्दा नि त्यो पक्षघाती नि येशू प्रभुले प्रचार गर्दै गर्दाखेरि नि त्यो पक्षघातीको साथीहरूले सुन्छ क्या, चारजना साथीहरूले बोकेर लान्छ त्यहाँमा चाहिँ। अनि त्यो चारजना यहाँ पनि के गराउँछ त? एकता जनाउँछ क्या। जब येशू प्रभु भएको ठाउँमा लग्दै गर्दा भिडले येशू प्रभु भएको ठाउँमा पुग्न नसक्दाखेरि उनीहरूले घरको छानोलाई खोलेर त्यहाँभित्र छिराउँछन् क्या। हेर्नुहोस् त, एकता भनेको एकतामा शक्ति। जब त्यहाँ ठाउँमा पुर्याउँछन्, येशू प्रभुको अगाडि पुर्याउँछन् नि, अनि त्यही पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्दै गर्दा निको हुन्छ क्या। तिमी खाट बोकेर उठेर जाऊ भन्दै गर्दा त्यो पक्षघाती निको भएर जान्छ। निको हुनु भनेको पनि के हो? विजय हुनु हो क्या। तपाईँ अशान्तिमा हुनुहुन्थ्यो, झै झगडामा हुनुहुन्थ्यो, तपाईँको घरमा मेलमिलाप शान्ति हुनु पनि तपाईँले विजय प्राप्त गर्नु हो क्या प्रियहरू। आज हामीसँग थुप्रै युद्धहरू छन् क्या, लडाइँहरू छन्। त्यो लडाइँमा तपाईँ जित्न चाहनुहुन्छ भने एक्लैले सक्नु हुँदैन। आज सेवकाई गर्छु भनेर नि म तपाईँहरूलाई यो विनम्र अनुरोध गर्दछु, तपाईँ सेवकाई गर्छु भन्दै गर्दाखेरि नि एक्लै दौडिन नथाल्नुहोस्। तपाईँको परिवारको पनि साथ चाहिन्छ, तपाईँको परिवारको पनि सहमति हुनुपर्छ। आज यदि मेरो श्रीमानको सहमति र साथ हुन्थेन भने नि म यो ठाउँमा आएर वचन प्रचार गर्न सक्ने थिएन। म विनम्र अनुरोध गर्दछु, यदि सबैभन्दा पहिला नि त्यो कुनै सेवकाईमा बस्न चाहनुहुन्छ भने परिवारसँग सल्लाह गर्नुहोस्। यदि तपाईँलाई परिवारले ल तिमीलाई चाहिँ हामी त्यो ठाउँमा बसेको, तिमीले आराधना महिमा प्रशंसा गरेको हामी चाहन्छौँ भनेर तपाईँको परिवारले नि स्वीकृति दिनुभयो भने स्वर्गले पनि स्वीकृति दिन्छ। यदि परिवारले दिएन भने नि त्यहाँ चाहिँ आशिष हुँदैन, तपाईँको आराधना प्रशंसा नि व्यर्थैमा खेर जान्छ क्या प्रियहरू। यो कुरा चाहिँ भर्खरै मलाई भन्दै हुनुहुन्छ है, यो कुरा पनि मैले बताइरहेको छु है, हो कि होइन भन्नु त? मेरो श्रीमानले 100% मलाई सहमति दिनुभएको छ, मेरो परिवारले सहमति दिनुहुन्छ। मैले चाहिँ शनिबार मेरो कामै गर्दैन, मैले बिहानदेखि 10 बजेसम्म मैले के गर्छु, वचन प्रचार गर्छु, वचन पढ्छु, प्रार्थना गर्छु। किन उनीहरूले चाहिँ मलाई दखल दिँदैनन्, कोही पनि मेरो कोठामा आउन सक्दैन, डिस्टर्ब हुन्छ भनेर होइन। किन? त्यो चाहिँ सहमति हो क्या। परिवारले पनि त्यो मिलाइदिन्छ नि त। यदि हामी सहमति हो भने परिवारले मिलाउँछ, अनि तिमी चाहिँ त्यो ठाउँमा जानुपर्छ भनेर बाटोहरू तयार पारिदिन्छ क्या। त्यही भएर एकदमै भिडियो सुन्नेहरू यदि तपाईँहरू पनि घमण्ड गर्दै हुनुहुन्छ भने होइन, म चाहिँ गर्नुपर्छ भनेर घमण्ड गर्नुहुन्छ, तर परिवारमा एकता छैन भने, मेलमिलाप छैन, तपाईँ एक्लै जिद्दी गर्दै हुनुहुन्छ भने नि त्यो कुराहरूबाट टाढा रहनुहोस्। पहिला सबैभन्दा पहिला प्रार्थना गर्नुहोस्, परिवारलाई सोध्नुहोस्, श्रीमानलाई सोध्नुहोस्, श्रीमतीलाई सोध्नुहोस्, परिवारलाई सोध्नुहोस्, अनि उहाँले ओके हुन्छ भने बल्ल ओके हुनुहोस्। किन? त्यसमा चाहिँ बल्ल एकता हुन्छ, अनि तपाईँले गरेको आराधना प्रशंसाले बल्ल स्वर्ग गुन्जयमान हुन्छ क्या। आमेन।
अनि याकूब 5:16 हेर्नुभयो भने के भनेको छ, एकले अर्काको निम्ति प्रार्थना गर भन्छ क्या, निको हुनलाई प्रार्थना गर भन्छ क्या, विजय हुनलाई पनि प्रार्थना गर भनेको यो कुराहरू चाहिँ विचार गर्नुहोस्। किन शक्तिशाली होइन, अभिषिक्त जनको प्रार्थना चाहिँ के हुन्छ त, शक्तिशाली हुन्छ भनेको छ क्या। त्यही भएर नि हामीले एक अर्काको निम्ति प्रार्थना गर्न जरुरी छ। फेरि आज तपाईँहरूलाई मैले धेरै कुरा बताएको छु, यो कुराहरू चाहिँ पालन गर्नुहोस्। अझ तपाईँहरूको परिवारमा तपाईँहरूले गरेको कुनै जिम्मेवारीहरूमा बस्दै गर्दाखेरि परिवारबाट समस्या बाधा आएको छ भने अझ एकचोटि प्रार्थना गर्नुहोस्, परिवारसँग एग्री रहनुहोस्, श्रीमानसँग सहमति हुनुहोस्, अनि बल्ल आउनुहोस् मण्डलीमा प्रार्थना गर्नुहोस्। अनि बल्ल त्यो प्रार्थना, त्यो सेवकाई चाहिँ आशिषमय बन्नेछ। तपाईँले नसोचेको लेभलमा नि तपाईँ पुग्नुहुनेछ। आमेन। मनमायालाई हेर्दै गर्दा धेरै खुसी लाग्यो कहिलेकाहीँ त। पहिला मैले श्रीमानलाई मनाएँ, अनि मेरो सासू ससुरालाई मनाएँ, अनि बल्ल म सङ्गतिमा आउन थालेँ। यो कुरा पनि गर्न जरुरी छ क्या हामीले है, किनभने परमेश्वरको अगुवाई अनुसार हामी चल्नुपर्छ। हाम्रो व्यवहारले चाहिँ परिवारहरू चाहिँ एकतामा रहनुपर्छ। हाम्रो व्यवहारले गर्दाखेरि परिवारको मनहरू पनि परिवर्तन हुनपर्छ। प्रियहरू, तपाईँ र म घमण्ड गर्दै हिँड्यौँ होइन, मै ठुलो भन्दै हिँड्यौँ भने कुनै औचित्य छैन। मैले भन्छु मैले कुनै कुरा बुझेकै छैन, आजभोलि मेरो श्रीमानले यो गर भन्न थाल्नुमा, यस्तो भन्न थाल्नुमा चुप्पै रहन्छु क्या, किनभने मैमै गल्ती होला। अनि रश्मिलाई पनि हिजो भन्दै थिएँ, अनि अब यहाँ त कसले सिगानको मामला राखेको रहेछ भन्दै गरेको थिएँ, ठ्याक्क मेरो हातमा आएको थियो। अब छामाले मैले चाहिँ त राखेँला भन्नुहुन्छ है भन्छ कि, किन मेरो यो बानी भइसक्यो कतिपय अवस्थामा होइन। केटाकेटीलाई त्यसले सिगान कोसिस भन्दा त मैले त राखेको होला नि, अब मेरै त कमजोरी होला भन्यो भने के भयो, त्यहाँ चाहिँ झगडा पनि भएन, अशान्ति पनि भएन, मेलमिलाप भयो। यो कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यही भएर के गरेर त यहाँ त जब एकता भयो नि, मोसा, हुर, हारुन, यहोशूको एकता भयो, विजय भयो। जब पक्षघातीलाई लाँदै गर्दाखेरि चारजना मान्छेको एकता भएको थियो, त्यो पक्षघाती निको भयो। आमेन। त्यो पनि विजय हो। त्यही भएर हामी चाहिँ एकतामा रहन जरुरी छ। एकतामा, परिवार एकतामा रहन जरुरी छ। हामी चाहिँ एकतामा रहौँ, परिवारलाई अरू मानिसहरूलाई नि गवाई बनाऊ क्या। म आज यो वचन प्रचार गर्दै गर्दा नि म परिवर्तन नभएको भए काम छैन क्या। मेरो श्रीमानले नि अहिले मलाई थुक्नुहुन्छ यहीँ गएर, अहिले त्यहीँ गएर तैँले त त्यहाँ गर्दा त खुबै भन्छस् त, यहाँ त परिवर्तन भएको छैन भन्यो भने म चाहिँ त्यो नमज्जा हुन्छ क्या, त्यो परमेश्वर पनि खल्लो हुन्छ। त्यही भएर आराधना गर्दा यहाँ गर्दा चाहिँ स्वर्गदूत जस्तै प्रचार गर्ने, घरमा जाँदाखेरि राखेको भूत जस्तो भयो भने काम छैन। घरमा गएर होरालो मचाउने भयो भने त्यो काम छैन। त्यो यस्तो व्यक्तिले सेवकाई गयो नगरेकै राम्रो, सामान्य विश्वासी भएरै बसेको राम्रो। सामान्य विश्वासी भयो भन्दा लतर पतर होइन नि, फेरि सामान्य विश्वासी नि सुधार हुनुपर्ने हुन्छ। त्यही भएर हामी सुधार हौँ। जिम्मेवारी लिएको व्यक्तिले नि असल रूपले निभाउन सकौँ, परिवर्तन हौँ क्या सबै कामहरू। यदि कोही घरमा भएनन् भने मैले सबै कामहरू मिलाएर आउनुपर्छ, त्यो पनि परमेश्वरले क्षमता दिनुहुन्छ। त्यही भएर आजको वचनद्वारा म तपाईँलाई उत्साह दिन्छु, एकताले मात्र विजय बनाउँछ। त्यही भएर त्यो एकता नि तपाईँको परिवारमा हुन जरुरी छ, मण्डलीमा हुन जरुरी छ। जब हामी परिवारमा एकता र मण्डलीमा एकता हुन्छ भने हामीले सबै कुरामा हामी विजय हुन सक्छौँ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। आमेन।